ग्लोबल टि-२० को पहिलो खेलमै सन्दीप लामिछानेले मच्चाए तहल्का। भिजाका कारण प्रतियोगिता सुरु हुँदासम्म पनि नेपालमै अड्किए रोहित र दिपेन्द्र। आउनुहोस्, आजको यस भिडियोमा यिनै दुई विषयबारे विशेष चर्चा परिचर्चा गर्नेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने जोडिनु होला र भिडियोलाई लाइक गर्न भने पनि नबिर्सनुहोला। ग्लोबल टि-२० लिगको पहिलो खेलमा नै सन्दीप लामिछानेले दमदार र शानदार प्रदर्शन गरेका छन्। ब्याटिङ र बलिङबाट जादु देखाएका सन्दीप लामिछानेको राम्रो प्रदर्शन हुँदा पनि अन्य खेलाडीको सन्तोषजनक प्रदर्शन नभएका कारण पहिलो खेलमै हार बेहोर्नु पर्यो। आज बिहान 1:45बाट सुरु भएको ग्लोबल टि-२० लिगमा नेपालबाट दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने र रोहित पौडेल खेल्न लागेका थिए। दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेले यसअघिका विभिन्न संस्करणहरूमा पनि भाग लिइसकेका छन् भने रोहित कुमार पौडेलले पहिलो पटक ग्लोबल टि-२०मा भाग लिन लागेका हुन्। प्रतियोगिताको पहिलो खेलमै सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टोली भ्यान्कुभर नाइट्स र रोहित कुमार पौडेल आबद्ध भएको टोली टोरोन्टो नेसनल्स विरुद्ध खेल भइरहेको थियो। भ्यान्कुभर नाइट्सको कमजोर ब्याटिङका कारण टोरोन्टो नेसनल्सले 8 विकेटले जित हासिल गरेको छ। भ्यान्कुभर नाइट्सका खेलाडीहरूले राम्रो प्रदर्शन नगरे तापनि सन्दीप लामिछानेले ब्याटिङ र बलिङ दुवैतर्फबाट एकदमै उत्कृष्ट प्रदर्शन गरेका थिए। सन्दीप लामिछानेले ब्याटिङतर्फ राम्रो प्रदर्शन गर्दै 9 बलको सामना गरेर 16 रन जोड्न सफल भएका थिए, जसमा 3वटा चौका पनि प्रहार गरेका थिए। 110 रन मात्र बनाउन सफल भएको भ्यान्कुभर नाइट्सका लागि सन्दीप लामिछानेले 9 बल मात्र खर्चिएर 16 रन बनाउनु भनेको एकदमै राम्रो कुरा हो। बलिङतर्फ पनि राम्रो प्रदर्शन गर्दै सन्दीप लामिछानेले 4 ओभरमा 29 रन खर्चिँदै 1 विकेट लिन सफल भएका थिए। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी पनि ग्लोबल टि-२० फ्रेन्चाइज लिग खेल्न क्यानाडा प्रस्थान गरिसकेका छन्। भिसामा समस्या आएका कारण उनीहरूले पहिलो खेल गुमाउनु परेको थियो भने उनीहरू पहिलो खेल हुन्जेलसम्म नेपालमै अड्किएका थिए। हजुरहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्ना तर्क वा धारणाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सनुहोला र अन्य खेलहरूका लागि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरून् भन्दै कमेन्टमा बेस्ट अफ लक लेख्न भने पनि नबिर्सनुहोला। हस्त दर्शकबिन, आजलाई भने यति नै, भेट्नेछौँ फेरि अर्को नयाँ न्युजका साथ।